नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरू सम्पूर्णलाई। osnepal.com यतिखेर हेर्दै हुनुहुन्छ। विश्वको कुनै पनि कुनामा बसेर तपाई मलाई हेर्दै हुनुहुन्छ भने नेपालकै सुन्दर नगरी झापाको दमकबाट तपाईकी प्रजिताको न्यानो न्यानो अभिवादन स्वीकार गर्नुहोस्। करिष्ये वचन तव भनिन्छ, अर्थात् आत्मा, समाज, राष्ट्र एवं विश्व कल्याणको लागि गुरु र शास्त्रले दिएका उपदेश र निर्देशलाई प्राणपणले पालना गर्नेछु भन्ने मनोभाव राख्नु नै हाम्रो कार्य संस्कृति हो, धर्म हो। यसै भनिएको छ भागवत गीतामा। यस समाजका, यो ब्रह्माण्डका, यो ब्रह्माण्डको तिनै लोकबाट, तिनै लोकमा धुलोक पर्छ, भूलोक पर्छ, अन्तरिक्ष लोक पर्छ, यी तिनै लोकबाट सकारात्मक तथा नकारात्मक दुवै प्रकारका ऊर्जाहरू निस्किरहेका हुन्छन्। हरेक दिन दुवै प्रकारका ऊर्जाहरूको प्रवाह भइरहेको हुन्छ। तपाईले कस्तो ऊर्जा लिने तपाईमा चाहिँ डिपेन्ड हुन्छ, तपाईमा निर्भर हुन्छ। तपाईले सकारात्मक ऊर्जालाई मात्र स्वीकार गर्नुहोस्, जीवन सकारात्मक नै बन्छ। यहाँहरू सम्पूर्णको जीवन सकारात्मक होस्। गुड मर्निङ, नमस्कार, एकदम आरामै छु दिपेन्द्रजी, गणेशजी, रविनजी, नारायण, रोशन, बसन्त, यहाँहरू सम्पूर्णलाई धन्यवाद। म्यासेज पठाउँदै हुनुहुन्छ, यहाँहरूले मलाई र मेरो कार्यक्रमलाई मन पराइदिनु भएको छ, यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र आज पनि यहाँहरूको राशिफल को सङ्केत र सम्भावना सहित उपस्थित भइसकेको छु र यहाँहरूको राशिफलको सङ्केत र सम्भावना ज्योतिष दुर्गा प्रसाद भण्डारीले तपाईँकै ग्रह गोचरलाई हेरेर तयार पार्नु भएको छ। मसँग आज दुईटा स्टोरी रहेको छ छोरीको, तर म एउटा सुनाउँछु है। तपाईँले सुनेको स्टोरी होला है यो, मैले पनि धेरै पहिला सुनेको थिएँ। सुन्नु भएको छ भने ठिकै छ, सुन्नु भएको छैन भने सुन्नुहोला, र सुन्नुभएको छ भने पनि सुन्नुहोला। मैले चाहिँ छोरीको आज अलिकति बयान गर्न चाहेको छु। नारी शक्तिको बारेमा हामी कुराकानी गर्छौँ। भ्रूण हत्या हुने गर्छ, पेटमा गर्भमा छोरी छिन् भने अहिले पनि निमोठिएर फ्याल्ने चलन धेरै छ, हैन? धेरै छ त्यस्तो चलनहरू। धन्यवाद यहाँलाई बसन्त, हिमालय, मनिषाजी, सन्दीपजी, अजय, विनोद, नरेश, मोहन, गृह, रोशन, कृष्ण, धेरै म्यासेज आइरहेको छ है र मैले सबैको नाम पनि उच्चारण गरेर साध्य पनि हुँदैन। म स्टोरीतर्फ लाग्न चाहन्छु, यहाँले सुन्नु होला है त। छोरी, मैले भन्दै थिएँ भ्रूण हत्याको धेरै उयो हुने गर्छ। जहाँ नारी हुन्छन् त्यहाँ शक्ति हुन्छ, घर उज्यालो हुन्छ भनिन्छ, त्यही पनि मुखले बोल्छन् मान्छेहरू, व्यवहारमा लागू गरिरहेका हुँदैनन्। आज म अलिकति रमाइलो खालको यहाँलाई चाहिँ एउटा स्टोरी सुनाउँदैछु। एउटा छोरीलाई विवाह गरेर दिएछन् बुबा आमाले, विवाह गरेर दिएछन्। विवाह गरेर दिइसकेपछि चाहिँ उसले सुहाग रातको दिन हुन्छ नि, विवाह गरेको पहिलो रातको दिन चाहिँ उनीहरूले बाचा गरेछन् कि आज जोसुकै व्यक्ति आओस् हामी यो घरको ढोका नखोल्ने। तपाईँले सुन्नु पनि भएको होला है। जोसुकै व्यक्ति आओस् आज हामी घरको ढोका नखोल्ने भनेर उनीहरूले बाचा गरेछन्, कोठाको ढोका नखोल्ने आज चाहिँ भनेर। र धेरै मान्छे आएछन् ढकढकाउँदै के भन्दै होइन, कसैले भनेको सुनेनछन्, ढोकै खोलेनछन्। त्यसपछि एकैछिनमा चाहिँ केटाका बुवा आमा आएर ढोका ढकढक बनाएछन्। ढोका ढकढक बनाएर खोल्न है छोरा, एउटा काम छ, एकैछिन खोल न बाबु भनेर धेरै रिक्वेस्ट गरेछन्। अह, ढोका खोलेनछन्। उनीहरूले ढोका खोलेनन्, खोलेनन्, सकियो। र केही समयपछि चाहिँ एउटै अब प्यालेसमा विवाह भइरहेको रहेछ, केटीका बुबा आमा पनि आएछन्, त्यहीँ रहेछ उनीहरूको बस्ने। अब अहिले त धेरै ठुलो ठुलो होटलहरूमा विवाहहरू हुन्छ होइन। अनि छोरीका बुवा आमाको पनि काम परेछ, आएछन्। एकैछिनमा आएर चाहिँ ढोका ढकढक बनाएर छोरी ढोका खोल न भने दुईचोटि तिनचोटि भनिसकेपछि त छोरी त गुवा रुन थालिछन् भित्र। किन रोकी भन्दाखेरि उनले भनेछन्, म चाहिँ जुरुक्क उठिछिन् उनले नबोलिकन र ढोका खोलिदिछिन् बुवा आमालाई। र उनीहरूको के काम थियो सकियो गयो। छोरीले ढोका खोलिदिन्, छोराका बुवा आमा आए, छोराले ढोका खोलेन, छोरीका बुवा आमा आए, छोरीले मन थाम्न सकिनन्, ढोका खोलिदिन्। पछि चाहिँ उनीहरूको पनि छोराछोरी जन्मेछन्। विवाह भइसकेपछि ठुला अब पछि गएर छोराछोरी जन्मेछन्। छोराछोरी जन्मिसकेपछि छोराले चाहिँ पहिलो छोरो भएछ, रमाइलो तरिकाले उनीहरूले खुसी नै भएछन्। र पछाडि गएर चाहिँ छोरी जन्मिछिन्। छोरी गर्दा चाहिँ कत्रो ठुलो पार्टी गरेछ, ठुलो पार्टी गरेछ त्यो मान्छेले। अनि किन चाहिँ उसकी श्रीमतीले सोधिन्, छोरा जन्मिँदा यत्रो ठुलो पार्टी गर्नु भएन, छोरी जन्मिँदा चाहिँ यत्रो ठुलो पार्टी गर्नुभएको छ, किन त्यसो गर्नुभयो, किन छोरा र छोरीलाई विभेद गर्नुभयो भनेर श्रीमतीले सोद्धाखेरि उनले भनेछन् कि कुनै दिन म बुढो भएर मेरी छोरीको घर जाँदा मेरी छोरीले मलाई मायाले ढोका खोलिदिन्छन्, त्यही भएर मैले मेरो छोरीको लागि यति ठुलो पार्टी गरेको छु। साँच्चीकै छोरीले ढोका खोल्छिन्, छोराले ढोका खोल्दैनन् भनेर उनले पार्टी गरेको भनेर बताएछन्। आजकल यस्तै भएको छ, बुहारी ल्याइसकेपछि छोराहरू निकै परिवर्तन हुन थालेका छन् है। तपाईँ धेरै हुनुहुन्छ छोरा मान्छे, सबै मलाई छोरा मान्छेले त म्यासेज गरिरहनु भएको छ। हाम्रो जेन्ट्सहरू धेरै हुनुहुन्छ है, चित्त दुखाउनु भयो होला है, चित्त नदुखाउनुहोस् है, हो कि होइन भन्नुहोस् त। बुहारी ल्याएपछि धेरै परिवर्तन हुन थालिसकेको छ, तर तपाईँले दुवैजनालाई बराबर स्ट्यान्डमा राख्न सक्नुभयो। कस्तो हुन्छ भने मैले देखेको घटना होइन, अब अर्काको घरबाट आउने चेली हुन्छन्, अनि घरमा पनि सासू आमाले आफ्नै तरिकाले व्यवहार गरिरहेको हुन्छ सानैदेखि होइन, अनि अर्काकी छोरीलाई आउने बित्तिकै पूर्ण रूपमा स्वीकार गर्न सक्दिनन्, अनि तेरो र मेरोको भावना राखिदिने, अंशबन्डाका कुराहरू गरिदिने, अनि तेरो हो र मैले पो सृष्टि गरेको भन्ने जस्तै बुहारीलाई चाहिँ फिलिङ्स गराउने, यस्ता घटनाले पनि बुहारीहरू चिडचिडापन हुन्छ है। र चिडचिडापन भएर मान्छेले धैर्यता गुमाइसकेपछि अब सहन्छन् सहन्छन् सहन्छन्, सहँदा सहँदै धैर्यताको बाँध फुट्यो भने त्यसले नराम्रो रूप लिन्छ। त्यसैले यहाँले चाहिँ सुरुमै आफ्नै श्रीमतीलाई पनि, आमालाई पनि, बुबालाई पनि सबै कुरा समझदारीमा राखेर, सबै कुरा सम्झाएर, घरको व्यवहार परिस्थितिको बारेमा जानकारी गराएर सबैलाई मिलाउने काम तपाईँकै हुन्छ। तपाईँ नै पूर्ण पुरुष हुनुपर्छ घरमा। तपाईँले जे जस्तो शिक्षा दिनुभयो, जे जस्तो घरमा वातावरण बनाउनु भयो, तपाईँको घर त्यस्तै बन्छ। तपाईँकै घरमा हात हुन्छ, तपाईँकै हातमा हुन्छ तपाईँको घरको जिम्मेवारी। त्यही भएर चाहिँ यहाँले आफ्नो जीवन सफल बनाउनको लागि सानातिना कुरामा पनि विचार पुर्याउनु पर्ने हुन्छ। अहिले नि तपाईँको विदेशमा भएको चाहिँ छोराहरू हुन्छ, कोही अमेरिका हुन्छ, कोही अस्ट्रेलिया हुन्छ, कोही कता हुन्छ होइन। अनि फोन गरेर तपाईँ भन्नुहोस्, घरमा तपाईँकी आमा बिरामी भएकी हुन्छन्, बाउले एउटा रहेछ त्यस्तै, तिनवटा छोरा रहेछ, एउटा छोरी रहेछ, छोरी पाउँदा एकदम दुखी भएको रहेछ, खासै वास्ता गरेको रहेन रहेछ, छोरा पाउँदा निकै खुसी भएको रहेछ। तिन तिनवटा छोरा अमेरिका, अस्ट्रेलिया, क्यानाडा गए है, कति खुसी बाउ त। अनि आमा त एक दिन साह्रै भइछिन्, फोन गरेछ, जेठो छोरालाई फोन गरेछ, आज त मेरो अफिस छ बुवा, 3 महिनाभन्दा मलाई यता छुट्टी मिल्दैन, म अहिले आउन सक्दिनँ, आमालाई उपचार गर्दै गर्नुहोस् भनेछ। माइलोलाई फोन गरेछ, जेठोलाई फोन गर्नुहोस् न बुवा, अहिले मेरो चाहिँ पढाइ चलिरहेको छ, मैले अहिले बिचैमा छोडेर आएँ भने मलाई गाह्रो हुन्छ। कान्छोलाई फोन गरेछ, फेरि कान्छोले भनेछ, अह बुवा, मेरो चाहिँ अहिले नानी बिरामी भइरहेको छ, मैले उसलाई टाइम दिनु परेको छ, श्रीमती पनि एक्लै छिन्, मैले यो अवस्थामा आउन सक्दिनँ, आमा रुँदैछिन्, छोराहरू हेर्छु भन्दैछिन्, आइदिएन मेरो बाबु, बाबुले भन्यो तर आएनन्। हजुर ठिकै भन्नुभयो केशवजी, बुहारीले पनि आफ्नो ठाउँमा बस्नुपर्छ नि, तर तपाईँको हातमा हुन्छ भन्न खोजेको। तपाईँले तपाईँको श्रीमतीलाई आज एउटा कुरा सुनाउँछिन्, भोलि अर्को कुरा सुनाउँछिन्, अनि सुन्दै जानुभयो, तपाईँ कुरा नसुन्नुहोस् के, बुहारीको पनि नसुन्नुहोस्, आमाको पनि नसुन्नुहोस्, मिलाएर अगाडि बढाउनुहोस्। आफै पनि तपाईँ निर्णय लिन सक्नुहुन्छ नि, यत्रो ठुलो भएर विवाह गर्ने उमेर भइसकेपछि होइन। अनि कान्छो छोरो पनि आएन, आमा रुँदैछिन् भन्दा पनि आएन। अनि रुँदै रुँदै केही सिप नलागेर छोरीलाई फोन गरेछ। छोरीले त भन्ने बित्तिकै चाहिँ उहाँ किमा रुन थालिछिन्। अनि बाबा भरे बेलुका ज्वाइँ र म बेलुकैको गाडी समातेर आउँछौँ, मम्मीलाई औषधि गर्दै गर्नुहोस्, हजुर चिन्ता नलिनुहोस्। त्यसपछि सोचेछ बाउले, अहो छोरी छोरी भन्ने कुरा त के हो के हो है। त्यसैले भ्रूण हत्या आजैबाट त्यागौँ, छोराछोरीमा समान व्यवहार गरौँ। छोराभन्दा छोरीले धेरै गुणा बेसी बुवा आमालाई माया गर्छन्। अहिले त बुवा आमाले पनि यो कुरा स्वीकार गरिसक्नु भएको छ र आफ्नो आमा बुवालाई उत्तिकै सम्मान र चाहिँ उनीहरूलाई सत्कार गरौँ। जहाँ म र मेरो जोडिएको हुन्छ त्यहाँ माया हुन्छ, करुणा हुन्छ, प्रेम हुन्छ, समर्पण हुन्छ, त्यहीँ पैदा हुन्छ। त्यसैले म र मेरो भावनालाई सधैँभरि देशका लागि पनि घर परिवारका लागि पनि चाहिँ जोगाइराख्नुहोला। यहाँहरू सम्पूर्णलाई मेरो चाहिँ धेरै धेरै शुभकामना छ। अब के गर्ने, कथा छोडिदिउँ है, राशिफलतर्फ लागौँ। खोइ त राशिफल भन्दै हुनुहुन्छ निश्चलजीले। अब राशिफलतर्फ लागौँ। सेनजी म आउँदैछु, राशिफल लिएर आउँदैछु है। आजको तिथि र मितिको बारेमा म यहाँलाई जानकारी गराउँदैछु। Thank you KPG, thank you यहाँलाई, पदमजी, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। आज रहेको छ विक्रम सम्वत 2073 साल माघ महिनाको 13 गते बिहिबार, ईस्वी सम्वत 2017 जनवरी महिनाको 26 तारिख, नेपाल सम्बत 1937 सौम नाम सत्सवर उत्तरायण शिशिर ऋतु श्री साके 1938 माघ कृष्ण पक्ष तिथि रहेको छ चतुर्दशी। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले संकेत र सम्भावना के कस्तो बोकेर ल्याएको छ त? अब भने हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफलतर्फ म लाग्न चाहन्छु। Thank you so much यहाँहरूको म्यासेजको लागि धेरै धेरै धन्यवाद। लिम्बू विवेकजी, पदमजी, कर्णजी, रूपजी, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। मेष राशि पहिलो राशि। यदि तपाईँको राशि मेष रहेको छ भने आजको दिन अध्ययन तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गरेर अरूलाई देखाउन सकिनेछ। धार्मिक तथा सामाजिक कार्यमा दिन बित्नेछ। प्रभावशाली व्यक्तित्वहरूसँग भेट हुनेछ। नयाँ योजनाको रूपरेखा कोरेर फाइदा हुने काम अगाडि बढाउन सकिनेछ। आज मान सम्मान तथा प्रतिष्ठामा वृद्धि भएर जानेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। पारिवारिक माहौलमा दिन बित्ने तथा आफन्तबाट सहयोग पाइनेछ। अन्य काममा व्यस्त हुँदा व्यापार व्यवसाय खस्केर जानेछ। पुराना साथीभाइसँग भेटघाट गरी रमाइलो ठाउँमा स्वादिष्ट परिकारका साथ रम्न सक्नुहुनेछ। आजको दिन हजुरको शुभ अङ्क 5 र 9, शुभ दिशा दक्षिण, रातो रङ शुभ रङ र ओम गजाननाय नमः मन्त्रको जप गर्नुभयो भने हजुरलाई कार्यसिद्धिमा थप सहयोग पुग्नेछ। Thank you GRBSG। म यहाँहरूकै आग्रहमै म खास त यो कार्यक्रम राशिफलको कार्यक्रम हो होइन, तर यहाँले चाहिँ कथा प्रवचनहरूलाई अलिकति मन पराइदिनु भएको कारणले हामीले यसलाई पनि जोड्दै आएका छौँ। राशि नभन्नु न निन्द्रा लाग्छ अरे अनिलजी। कतिलाई अब राशि पनि चाहिन्छ होइन, त्यही भएर मैले यो दुवैलाई मिक्स गर्ने प्रयास गरेको छु, दुवैलाई मिसाएको छु। त्यसैले यहाँले दुवै चाहिँ मन पराउनु होला, किनकि दुवै खालको मान्छेहरू हुनुहुन्छ होइन, कसलाई के मनपर्छ कसलाई के मनपर्छ। र म यहाँहरूको लागि राशिफल लिएर नआएको दिन एउटा लभली एकदमै राम्रो स्टोरी लिएर आउनेछु है त। वृष राशि दोस्रो राशि। भौतिक सुख सुविधा एवं सत्कार मिल्ने समय रहेको छ। समाजमा नाम तथा दाम कमाउने इज्जतिलो काम गर्ने अवसर मिल्नेछ भने मान सम्मान प्रतिष्ठामा वृद्धि भएर जानेछ। आर्थिक क्षेत्र सबल बनाउन गरिने लगानीबाट राम्रो प्रतिफल पाइनेछ तथा व्यापार व्यवसाय फस्टाएर जानेछ। राजनीति तथा समाजसेवामा जनताको साथ रहने हुनाले मन प्रसन्न रहनेछ। पारिवारिक जमघट तथा सभा समारोहमा सहभागी भई मिष्टान्न भोजन गर्ने अवसर जुट्नेछ। विद्यामा तथा प्रतिस्पर्धामा तपाईँको जित सुनिश्चित रहेको छ। 4 र 5 शुभ अङ्क, शुभ दिशा दक्षिण, शुभ रङ खैरो। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। म्यासेज किन नपढ्नु भएको भन्नुहुन्छ है, तर मलाई के लाग्छ भने नि, अब हजुरहरूको यो जुन म्यासेज तपाईँले लेखिरहनु भएको छ, यो म्यासेज त सबैले हेर्नुहुन्छ। यहाँ जति पनि हाम्रो भ्युवरहरू हुनुहुन्छ, 25 लाख पुगिसकेको छ होइन ओएस नेपालको भ्युवर, यहाँहरूकै मायाको कारणले, र यो सबैले हेर्नुहुन्छ दिनभरि। तपाईँको परिवार समक्ष, तपाईँको परिवारले फेसबुक चलाउनुहुन्छ भने उहाँले पनि हेर्नुहुन्छ। त्यसैले मैले भन्नु र नभन्नुको त्यस्तो धेरै चाहिँ अर्थ रहन्छ होला जस्तो लाग्दैन। र चाहिँ त्यसैले म चाहिँ यहाँलाई आग्रह गर्न चाहन्छु, यहाँको म दिनभरि हेर्छु, यहाँको म्यासेज पनि हेर्ने गर्छु र जतिले पनि हेर्नुहुन्छ फेसबुक उहाँहरू सबैले हेर्ने गर्नुहुन्छ र भन्नु नभन्नुको एउटै कुरा हो जस्तो लाग्छ मलाई, त्यही पनि मैले भन्दै आएको हुन्छु कहिलेकाहीँ। मिथुन राशि। मिथुन राशि आज मेहनत तथा लगनशील भएर काम गर्ने जोस जागेर आउनेछ। आज गरिने सकारात्मक प्रयासहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। उत्पादन क्षेत्रमा गरिएको लगानीबाट आउने आम्दानीले भविष्यका लागि भौतिक सवारी सम्पत्ति जोडिने समय रहेको छ। पढाइ लेखाइहरू दिनभन्दा सुधार भएर जानेछ। कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। विवाह, वनभोज तथा यस्तै समारोहमा साथीभाइहरूसँग सहभागी भई मिठा मिठा परिकार खाँदै गफ गरेर दिन कटाउन सक्नुहुनेछ। शुभ अङ्क रहेको छ 4 र 6, शुभ दिशा रहेको छ दक्षिण, शुभ रङ रहेको छ निलो। कार्यसिद्धिका लागि यहाँले ओम देव माताय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। रत्नजी नरिसाउनुहोस् न है, यहाँहरू सम्पूर्णलाई, केशवजी, शेरजी, रमेशजी सबै चाहिँलाई धन्यवाद दिन चाहन्छु। कर्कट राशि आजको लागि शत्रु तथा प्रतिस्पर्धीहरूलाई पराजित गर्दै नतिजा आफ्नै पोल्टोमा पार्न सकिनेछ भने आजको दिन मुद्दा मामिला तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। आज व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल प्राप्त हुनेछ भने नयाँ नयाँ कामको प्रस्ताव आउने तथा अल्झेर बसेका कामहरू फत्ते हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच विश्वासको वातावरण अझ मजबुत भएर जानेछ। आलोचना गर्नेहरू तपाईँकै काम तथा कुरा गर्दै हिँड्नेछन्। शैक्षिक क्षेत्रमा लगानी बढाई राम्रो शिक्षा दिने अवसर प्राप्त हुनेछ। तपाईँको कामको सम्मान पनि हुनेछ। आजको दिन शुभ रङ 5 र 8, शुभ दिशा उत्तर, खैरो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अर्को राशि सिंह राशि, पाँचौं राशि। यदि हजुरको राशि सिंह रहेको छ भने विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै नतिजा आफ्नै पुल्टोमा पार्न सकिनेछ। बौद्धिक तथा प्राज्ञिक व्यक्तित्वहरूसँगको भेटघाटमा शैक्षिक गुणस्तर स्वत उन्नति गर्ने विषयमा गहन छलफल हुनेछ। आत्मीय मित्र तथा आफ्नो प्रिय पात्रबाट प्रशस्त आर्थिक सहयोग प्राप्त गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। आज वंशवृद्धिको योग रहेको छ। छोराछोरीको प्रगति देखेर घर परिवारका सदस्य तथा छिमेकीहरू खुसी हुनेछन्। आज आकस्मिक धन तथा भौतिक सम्पत्ति लाभ हुन सक्छ। आजको दिन शुभ अङ्क 6 र 8, शुभ दिशा पश्चिम, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम दिगम्बराय नमः मन्त्रको जप गर्नुहोला। यहाँलाई राम्रो हुनेछ आजको दिन। के बाँकी रहेछ नारायणजी, यहाँले भन्नुभयो हुन्छ है। म तपाईँहरूले भनेको कुरालाई त लागू गर्ने हो नि होइन। एउटा कुरा मान्नुभएछ, एउटा कुरा बाँकी छ भन्दै हुनुहुन्छ। छैटौँ राशि कन्या राशि। कन्या राशि आज आधुनिक कृषि सहकारी तथा पशुपालन व्यवसायलाई परिमार्जन तथा समय सापेक्ष आधुनिकीकरण गरी बेरोजगारहरूलाई रोजगार दिन सकिनेछ। सवारी साधन तथा घर जग्गाको किनबेच अरू दिनभन्दा फस्टाएर जानेछ। ठेक्का पट्टा तथा सवारी निकायसँग नजिक भएर गरिने कामहरू फस्टाएर जानेछ आजको दिन। त्यस्तै समाजसेवामा जनताको साथ पाइने हुनाले भावी दिनहरूको योजना बनाउन सहयोग पुग्नेछ। अध्ययन तथा अध्यापनमा रुचि बढ्ने हुँदा नयाँ कुराको खोज तथा अनुसन्धान गर्न सकिनेछ। आमा तथा आमा सरहका मानिसहरूको सहयोग सल्लाह लिएर अगाडि बढ्दा गन्तव्य पहिलाउन सहज हुनेछ। शुभ अङ्क 7 र 9, शुभ दिशा पश्चिम, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। Thank you so much, धेरै धेरै धन्यवाद नरेन्द्र राईजी। मेरो बारेमा यति चाहिँ राम्रो कुरा लेख्नुभएको छ पचुगलबाट भन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई। र विमल, अनिल, शिवराज, रेशम, सुरेश, नेवार, शम्भु सबैलाई यहाँलाई धन्यवाद दिन चाहन्छु। र यहाँहरूकै मायाको कारण हामी यहाँसम्म छौँ। मलाई पनि के लाग्छ भने नि कमेन्ट पढ्नु आफ्नै ठाउँमा छ, ठिक छ। आज लास्टमा म यहाँहरूको कमेन्ट पढ्नेछु है त। कमेन्ट पढ्नु आफ्नै ठाउँमा छ होइन। म पनि जीवनमा त्यस्तो किताबहरू मात्र पढ्छु, त्यस्तो बुक्सहरू मात्र पढ्छु जसले मेरो जीवनलाई चाहिँ उत्प्रेरणा दियोस् होइन। जीवनमा चाहिँ हुनु पर्यो नि त, उत्प्रेरणा दिने खालको किताबहरू पढ्ने गर्छु म। कमसेकम त्यो किताब पढ्यो भने मैले केही कुरा चाहिँ प्राप्त गरौँ। पढ्न त जे पनि पढिन्छ, उपन्यास पढ्यो पढ्यो एकछिन रमाइलो गरेर सकियो। तर जीवनमा त्यस्ता किताबहरू पढ्छु जसले मलाई पछिसम्म पनि याद दिलाउँछन्, मेरो माइन्डलाई रिफ्रेस गराउँछन्, दिमागलाई चाहिँ पुरा चाहिँ तेजोमय बनाउँछन्, आत्मालाई सन्तुष्टि दिन्छन्, हृदयलाई शान्त बनाउँछन् त्यस्ता किताबहरूले। कतिपय चाहिँ मानसिक रोगी, डिप्रेसन हुन्छ नि अहिले चलन चल्तीको भाषामा, त्यसको बिरामीहरूलाई पनि कतिपय किताबहरूले निको बनाउने गर्छन्। योग र ध्यानले जीवनलाई चाहिँ अर्कै बाटोतर्फ चाहिँ मोडिदिने काम गर्छन्। त्यही भएर म मेरो कार्यक्रमहरू त्यस्तो होस् जस्तो लाग्छ। राशिफलसँग म यो किन जोड्ने गर्छु भन्दाखेरि कमसेकम मेरो कार्यक्रम हेर्दा तपाईँलाई केही भए पनि प्रेरणा होस् न, केही भए पनि यहाँलाई जीवन जिउने तरिकामा अलिकति फरक बनाओस् न, मिठास बनाओस् न, मेरो चाहना त्यो रहेको छ। म यहाँलाई वैशाखदेखि एउटा भिन्दै प्रकारको चाहिँ कार्यक्रम लिएर आउनेछु, जुन फिल्डमा गएर हुनेछ, बाहिर गएर वृद्धाश्रम, अनाथालय, त्यस्तै गरेर बाहिरी हुन्छ नि रियल लाइफको बारेमा म यहाँलाई कार्यक्रम लिएर आउनेछु वैशाखपछि, अहिले होइन। र हामी राशिफलतर्फ नै रहेका थियौँ होइन, तुला राशितर्फ लागौँ। तुला राशि वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराएर सम्मानित पद प्राप्त गर्न सकिन्छ। अन्धविश्वास तथा कुसंस्कारको विरुद्ध कलम चलाई समाजलाई शिक्षित पार्न तपाईँको लेखन कलाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। मुद्दा मामिला तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन् आजको दिन।
दाजुभाइ तथा छिमेकीसँग मिलेर गरिने व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ। विद्यामा सफलता प्राप्त हुनेछ। छोटो तथा रमाइलो यात्राको तय हुनेछ। साथीभाइ तथा आफन्तका साथ नयाँ तथा नौलो ठाउँमा जमघट भई मिठा मिठा परिकारका साथ रमाइलो गर्न सक्नुहुनेछ। आजको दिन शुभ अङ्क 4 र 7, शुभ दिशा पूर्व, निलो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्, यहाँलाई राम्रो हुनेछ। अब पालो वृश्चिक राशिको। वृश्चिक राशि, तपाईँको वक्तव्य कलाको प्रभावले समाजमा सकारात्मक तरङ्ग पैदा गर्नेछ। आजको दिन बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। व्यापार विस्तार गरी प्रशस्त धन सम्पत्ति तथा आय आर्जन गर्न सकिनेछ। नयाँ साथी सङ्गतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जाँगर आउनेछ। पारिवारिक माहौलमा तथा धार्मिक समारोहमा जमघट भई मिठा मिठा परिकारको स्वाद लिँदै रमाइलो गर्न सक्नुहुनेछ। विद्या तथा प्रतिस्पर्धामा तपाईँको नाम अग्रपंक्तिमा आउनेछ। साङ्गीतिक तथा चलचित्र क्षेत्रमा समय दिनेका लागि तपाईँले निर्वाह गर्नुभएको भूमिकाले समाजमा सकारात्मक सन्देश दिनेछ। शुभ अङ्क 2 र 4, शुभ दिशा पूर्व, शुभ रङ रातो। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। Thank you so much ग्यालेन्जिन शेर्पाजी। त्यस्तै गरेर हाम्रो रेमोन हुनुहुन्छ, धेरै चाहिँ मजाले लेख्नु भएको छ। यहाँहरूको कुरालाई पनि म लागू गर्नेछु। धन्यवाद छ। हामी राशिफलतर्फ नै लागौँ। कतिलाई ढिलो भएको हुन्छ है, ड्युटी जान के गर्नु परेको, देशमा खुन र पसिना बगाउनु परेको हुन्छ। हाम्रा नेता यस्तै छन्, मलेसियाको घडी लाउँछन्, कतारको कमिज लाउँछन् अनि कुरा गर्छन्। तिनै युवा देश छोडेर गए हो, देशमा केही गरेनन्। वातावरण पनि बनाइदिनु पर्यो नि देशमा। बाध्यता छ हामीलाई विदेशिनु। रेमिट्यान्स नहुनु भने नेताले कमिज र टोपी लाउन पाउँदैनन् मेरो देशमा। यस्तै लाग्छ मलाई। अहिले धुर्मुस सुन्तली हेर्नुहोस् न, पैसा लिनको लागि अमेरिका, अस्ट्रेलिया गइरहेका छन्, कार्यक्रम गरिरहेका छन् मुसहर बस्ती निर्माण गर्नको लागि। के हाम्रो देशका नेताहरूले घुस खाएर राखेको 1-1 करोड रुपियाँ दिन सक्दैन थियो होला त? दिने भने त बस्ती बन्छ नि। लज्जास्पद बनाइदिएका छन् नेताहरूलाई धुर्मुस र सुन्तलीले। सम्मान गर्न चाहन्छौँ हामी उनीहरूलाई। अनि विदेशमा नगइकन पैसा नआउने, विदेशमै नेपाली मन त हुन्छ नि, नेपालीलाई सहयोग गर्छन्। नेपाली दाजुभाइ दिदीबहिनी जहाँ रहे पनि नेपालीलाई सहयोग गर्छन्। अनि नाम नभनौँ, हाम्रा देशको एउटा नेता हुनुहुन्छ जसले एनआरएनहरूलाई, आइडीवालाहरूलाई साह्रै नराम्रो गाली गर्नुहुन्छ। नेपाली बाध्यता हो विदेश जानको लागि, तर सधैँभरि विदेशी नबनाऊ, मेरो पनि आग्रह छ यहाँहरूलाई। कमाएर नेपालमै ल्याउँ, नेपाललाई पनि धनी राष्ट्र बनाउने प्रयास गरौँ। हामी धनुराशितर्फ छौँ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। सीमित स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ भने आर्थिक व्यवस्थापनका मुद्दाहरू हल भएर जानेछन्। हाते औजार तथा घरेलु मेसिन प्रयोग गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। राजनीति तथा समाजसेवामा समय दिनेका लागि जनताबाट प्रत्यक्ष सहभागिता सहितको समर्थन पाइने हुनाले समाज परिवर्तन गर्न जोस जाँगर बढेर आउनेछ भने विपक्षीहरूको माग सम्बोधन गर्न गतिलो भूमिका निभाउन सकिनेछ। समस्याका पर्खालहरू बिस्तारै ढल्दै जाँदै हुँदा शत्रु परास्त हुनेछन्। आजको दिन 3 र 6 शुभ अङ्क, शुभ दिशा दक्षिण, निलो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अब पालो मकर राशिको। मकर राशि, आजको दिन विदेशी भाषासँग विषयसँग सम्बन्धित कामहरूबाट मनग्गे रुपियाँ पैसा कमाउन सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइमा सन्तोषजनक सुधार भएर जानेछ। प्रतिस्पर्धीहरू अलिकति बढी मेहनती हुने हुनाले प्रतिस्पर्धीहरूलाई चाहिँ हराउन सक्नुहुन्छ। तपाईँले पनि अलिकति बढी मेहनत गर्नुभयो भने स्वास्थ्यमा सुधार भएर जानेछ। पुराना रोगहरू केही भए पनि विषेक हुनेछन्। माया प्रेम तथा पति पत्नी बीच सामान्य विषयमा मनमुटाव बढ्न सक्छ। अलिकति सजग रहनुहोस्। आफन्त तथा अग्रजहरूको सुझाव तथा सल्लाहलाई अध्ययन गरी अगाडि बढ्दा राम्रो रहेको छ। घर परिवार तथा आफन्तबाट छुटिएर लामो दूरीको यात्रा गर्नुपर्दा नरमाइलो लाग्न सक्छ आजको दिन। शुभ अङ्क 1 र 2, शुभ दिशा दक्षिण, कालो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम शितिकण्ठाय नमः मन्त्रको जप गर्नुहोला, यहाँको लागि राम्रो हुनेछ। गर्मी छ, घाम आइसकेको छ है।
अबको पालो अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि, आजको दिन व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ भने अधुरा कामहरू पूरा हुनुको साथै नयाँ कामको अवसर आउनेछ। आजको दिन आज विशेष गरी तरल पदार्थ तथा खनिज पदार्थसँग सम्बन्धित वस्तुहरूको व्यवसाय फस्टाएर जानेछ। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्ने तथा सवारी साधन प्राप्तिको योग रहेको छ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै नतिजा आफ्नै पोल्टोमा पार्न सकिनेछ। विभिन्न किसिमका भौतिक साधनहरू लाभ हुनेछन्। प्रेम प्रसङ्गले दिन रमाइलोका साथ बित्नेछ भने पारिवारिक माहौलको क्रममा मिठा मिठा परिकारको स्वाद लिँदै दिन कटाउन सकिनेछ। शुभ अङ्क 2 र 7, शुभ दिशा पूर्व, कालो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अबको क्रममा अन्तिम राशि मीन राशि। मीन राशि, आजको दिन तपाईँको व्यक्तित्वको सबैतिर चर्चा हुने तथा तपाईँको सरल जीवनशैली आफन्त, साथीभाइ तथा छिमेकीहरूलाई युनिक लाग्नेछ। राजनीतिक तथा सामाजिक क्षेत्रमा आज तपाईँको सम्मानजनक उपस्थिति हुनेछ। समाजको विकासका लागि सकारात्मक आवाज उठान गर्ने अवसर जुट्नेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तो नतिजा हात लाग्नेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच विश्वासको वातावरण झन गहिरो हुनेछ। शत्रु परास्त भएर जानेछन् भने प्रतिस्पर्धीहरू आफै किनारा लाग्नेछन्। 1 र 3 शुभ अङ्क, शुभ दिशा पूर्व, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशि शेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। कुम्भ राशि त सकिसकेको छ त अब गगन सिंहजी, र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु यहाँहरूको म्यासेजको लागि, यहाँहरूको मायाको लागि। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ है। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडौँ। मेरो घर दमक हो बहादुर ओलीजी, हेलो शम्भुजी, अनिलजी, ल सुरेन्द्रजी, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद है। साँच्चीकै जीवनलाई सफल बनाउनका लागि thank you Ganeshji, Uddhavji, Ramji, सबैले एउटै एउटै म्यासेज लेख्नु भएको छ। पदमजी, सबैलाई धन्यवाद दिन चाहन्छु। मैले अघि नै भनेको थिएँ, म र मेरो जोडौँ, माया प्रेम करुणा एवं समर्पण पैदा हुन्छ म र मेरो भित्र। त्यहाँ सेवा एवं सद्भाव पनि लुकेको हुन्छ, प्रस्फुटित भएर आउँछ म र मेरो भित्र। सांसारिक सम्बन्धमा जहाँ म र मेरो भाव जोडिएको हुन्छ, त्यहाँ हामी नाता कुटुम्बका लागि सर्वस्व अर्पित गर्न तयार हुन्छौँ। मेरो छोरा, मेरो आमा, मेरो बुवा, म र मेरो, म र मेरो जहाँ जोडिन्छ त्यसका लागि हामी संसारको सबै कुरा समर्पण गर्न सक्छौँ, हो कि होइन? जब देशको साथमा पनि म र मेरो जोडिन्छ नि, अर्थात् जब तपाईँको हृदयमा मेरो देश हो भन्ने कुरा हुन्छ, म जहाँ छु जस्तो छु देशकै कारण छु, म भित्र मेरो देश छ भन्ने भावना जाग्छ नि, तब व्यक्तिमा देशका लागि पनि सर्वस्व समर्पित गर्ने भावना जाग्छ, हो कि होइन भन्नुहोस् त? मेरो आमा, मेरो छोरो, मेरो छोरी, उसको लागि म जीवन समर्पण गर्न सक्छु भने मेरो देश जब मेरो भन्ने कुरा हृदयबाट नै तपाईँ अवलम्बन गर्नुहुन्छ नि, सर्वस्व समर्पित गर्न सक्नुहुन्छ देशको लागि। ममा जुन प्राण छ त्यो देशको माटोमा भएको वृक्षहरूको परिणाम हो। जुन देशले मलाई जन्म दिएको छ त्यस देशको माटोबाट प्राप्त अन्न जल पानीबाट म जीवित छु। मैले मेरो धन सत्ता सम्पत्ति र सम्मान पाएको छु। नेताहरूमा यस्ता कुरा भइदिए कस्तो हुन्थ्यो होला। यो देशका आमा, दिदी, बहिनी, चेलीबेटी, बालबच्चा र मनुष्यको आँखामा आँसुका पीडाहरू, देशको खुसियाली र प्रसन्नता तिनै पीडाहरूमा देख्ने व्यक्ति जन्मिदिएको भए मेरो देश कस्तो हुन्थ्यो होला। के छैन र मेरो देशमा छन त, तर पनि केही नभएको जस्तो छ। देशको कुनै पनि व्यक्ति यदि बेसहारा, विवश, लाचार, भोको र बिरामी देख्नुहुन्छ भने नेपाल आमाको पीडा सम्झिनुहोस्, सबैलाई सहयोग गर्नुहोस्। मेरो देशको कुनै पनि व्यक्तिको मृत्यु रोग, शोक, भोगबाट नहोस्, यसका लागि दिलो ज्यानले मेहनत गर्नुहोस्। त्यही नै तपाईँको कर्तव्य हो, तपाईँको राष्ट्रिय धर्म हो, तपाईँको सेवा धर्म हो। तपाईँले यो कुरा बुझ्नुभयो भने जीवन अवश्य पनि यहाँलाई सफल लाग्नेछ।
ओके, कान्छु प्रकाश, राजु, रामप्रसाद, प्रेमजी, शिखरजी, हेमराज, जगत, पदम चामलिङ राई, मायालु अर्जुन, अनिल उपाध्याय, राजु, जेसोन, बिरु, उत्तर थापा, पदम सुब्बा सबैले म्यासेज गरिरहनु भएको छ। हो त नि होइन? सुरेन्द्रजी, कहाँबाट ल्याउनु र अब त्यस्ता राजनेता हामीले खोजेर पाइँदैन। राजनेता त बन्नुपर्छ। भगवान् जीले भन्नुभएको छ, गीतामा पनि भनिएको छ, कलियुग यस्तै रे। अब कसरी पो सुधारौँ हामीले संसारको सृष्टिलाई? यो कलियुगमा जो भ्रष्ट छ, जो बेइमान छ, जो दुई नम्बरी काम गर्छ, उही नेता बन्छ। अब शास्त्रमै त्यस्तो लेखिएको छ भने शास्त्रकै कुरा त भएको होला नि, हामीले कसरी सुधार गरेर सक्नु हो कि होइन भन्नुहोस् त? यहाँ त राम्रो काम गर्नेहरू पछि परिरहेका हुन्छन्। मैले अस्ति पनि भनेको थिएँ नि, जो साँच्चीकै अन्यायमा परेका हुन्छन् ती जेलभित्रै बसिरहेका हुन्छन्, जसको पहुँच छ ती बाहिर निस्केर रमाइलो गरिरहेका हुन्छन्, अपराधी प्रवृत्तिका व्यक्तिहरू बाहिर घुमिरहेका हुन्छन्। शिक्षा छ, स्कुल छ, विद्यालय छ, शिक्षा छैन, शिक्षक छैनन्, होइन? चिकित्सा छ, चिकित्सा छैन। मैले अस्ति पनि भनेको थिएँ। यस्तै हो, कुरा गर्दै जाँदाखेरि त यहाँहरू समक्ष दिनभरि बस्न मन लाग्छ नि, क्यार्ने होला, काम गर्नु पर्यो, अघिदेखि कर्म गर्नु पर्यो मैले भन्दै थिएँ होइन? त्यही भएर कर्म गर्नुको लागि अब मैले पनि बिदा लिएर जानुपर्ने हुन्छ है। त्यसैले यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद तपाईँको म्यासेजको लागि। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि यहाँले म्यासेज गर्न सक्नुहुन्छ। राम्रो लागे पनि गर्नुहोस्, नराम्रो लागे पनि गर्नुहोस्, मलाई दुवै कुराहरू चाहिँ प्रशस्तै मनपर्छ, राम्रो कुरा पनि नराम्रो कुरा पनि, किनकि राम्रो कुराले मलाई उत्प्रेरणा दिन्छ, नराम्रो कुराले तपाईँले नराम्रो कमेन्ट गर्नुभएको छ भने मलाई सुधार्ने मौका मिल्छ। सेयर गरिदिनु होला, यहाँलाई राम्रो लाग्छ भने osnepal.com 24 घण्टा अनलाइन न्युजको लागि हेर्न सक्नुहुन्छ। दुर्गाजीलाई धन्यवाद राशिफल तयार गरिदिनु भएकोमा। कहाँ आँसु आएको छ हौ? छैन त हौ, के भन्नुहुन्छ हाम्रो डम्बरजी? कहाँ रुनु र, तपाईँहरूसँग यति रमाइलो गफ गरिरहेको छु। यहाँहरू सम्पूर्णलाई हो र गणेशजी, ल ठिक छ, भोलिदेखि सुधार्छु, अलिकति बिस्तारो बोल्छु है त। सुधाजी, thank you so much. तर तपाईँको राशि गइसकेको छ, राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। यो कार्यक्रम रेकर्डेड हेर्न सक्नुहुन्छ। अब एकैछिनपछि यहाँले तपाईँको राशिफल कहाँ लगेर हेर्न मन लाग्छ त्यहीँ लगेर हेर्नुहोला। आजको लागि ओएस नेपालको सम्पूर्ण परिवारसहित प्रजिता बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोस्। बाँकी रहेको समयको कालखण्डले यहाँको लागि सकारात्मक ऊर्जा दियोस्, यहाँको भरपुर भलो गरोस्। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभ दिन।